नमस्कार, तपाईको आजमा स्वागत छ। म ज्योतिष आचार्य नारायण प्रसाद भण्डारी सधैँ झैँ दैनिक पञ्चाङ्ग र राशिफलको साथमा उपस्थित भइसकेको छु। सुरु गरौँ आजको पञ्चाङ्गबाट। आज विक्रम सम्वत 2080 असार 15 गते शुक्रबार, इस्वी सम्वत 2023 जुन 30 तारिक, नेपाल सम्वत 1143, पिङ्गल नामक संवत्सर, सूर्य उत्तरायण ग्रीष्म ऋतु, आषाढ शुक्ल पक्ष द्वादशी तिथि, विशाखा नक्षत्र दिउँसो 1:33 सम्म रहनेछ। तदुपरान्त अनुराधा नक्षत्र सुरु हुनेछ। साध्य योग बवकरण, आनन्दादि योगमा मातङ्ग योग रहेको छ। आज चन्द्रमा तुला राशिमा भ्रमण गर्नेछन्। आज बिहान 10:30 बजेदेखि मध्याह्न 12 बजेसम्म राहुकाल रहने भएकाले त्यस अवधिमा सम्भव भएसम्म कुनै पनि शुभ कार्यको थालनी नगर्नुहोला। आज राष्ट्रिय धान दिवस र दही चिउरा खाने दिन पनि परेको छ। काठमाडौँमा सूर्योदय बिहान 5:13 भयो भने सूर्यास्त साँझ 7:02 हुनेछ। अब लागौँ 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव के कस्तो रहनेछ भन्नेतर्फ।
मेष राशि,
मेष राशि हुनेहरूका लागि आजको दिन मध्यम खालको रहेको देखिन्छ। आजको दिनमा परिवारका सदस्यहरूमा स्वास्थ्य समस्या देखा पर्नेछ। सरकारी र प्रशासनिक काममा झन्झटमा परिनेछ। पठन पाठनको क्षेत्र आजको दिनमा अनुकूल रहेको देखिन्छ भने आम्दानी बढेर जानेछ। त्यसैगरी आजको दिनमा बोलीको सकारात्मक प्रभाव बढेर जानेछ। दाजुभाइसँग मनमुटाव बढेर जानेछ।
वृष राशि,
वृष राशि हुनेहरूका लागि समय मध्यम खालको रहेको देखिन्छ। आजको दिनमा धनमाल चोरी हुन सक्ने सम्भावना रहेको देखिन्छ भने काम गर्ने जोस जाँगर र उमङ्गमा वृद्धि हुनेछ। धार्मिक क्रियाकलापहरूतर्फ संलग्न भइनेछ। सेवामूलक कार्य मार्फत आत्मसन्तुष्टि मिल्नेछ। त्यसैगरी कार्यक्षेत्रमा साथी सहकर्मीसँग केही विवाद उत्पन्न हुन सक्ने सम्भावना पनि रहेको देखिन्छ। पठन पाठनको क्षेत्र अनुकूल रहनेछ। स्वास्थ्य अवस्थामा पनि सुधार आउनेछ भने आजको दिनमा साझेदारीमूलक कार्यहरूमा पनि केही समस्याहरू देखा पर्नेछन्।
मिथुन राशि,
मिथुन राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिन्छ। आकस्मिक रूपमा धनलाभ प्राप्त गर्ने अवसर मिल्नेछ। कुनै नयाँ सृजनात्मक कामको थालनी गरिनेछ। आजको दिनमा काम गर्ने जोस जाँगर र उमङ्गमा वृद्धि हुनेछ। साझेदारीमूलक कार्यमा सफल भइनेछ। व्यापार व्यवसाय र रोजगारीका क्षेत्रमा सोचेअनुसारको सफलता मिल्नेछ भने वैदेशिक क्षेत्रका लागि विशेष अवसर आउनेछ।
कर्कट राशि,
कर्कट राशि हुनेहरूका लागि समय केही कमजोर रहेको देखिन्छ। मानसिक रूपमा तनाव हुनेछ। अशुभ खालका समाचारहरूबाट मन विचलित हुनेछ। त्यसैगरी आजको दिनमा बलिको नकारात्मक प्रभाव बढेर जानेछ। त्यसैगरी सम्बन्धहरू बिग्रिनेछन्। नजिकका व्यक्तिहरू चिडिनेछन्, टाढिनेछन् र आलोचना गर्ने व्यक्तिहरू बढ्नेछन्। लापरवाहीको कारणले गर्दाखेरि महत्त्वपूर्ण काममा क्षति बढ्न सक्ने, काम गर्ने जोस जाँगर र उमङ्गमा कमी आउने अवस्था रहनेछ।
सिंह राशि,
सिंह राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिन्छ। भविष्यको लागि कुनै कामको जग बसाउने मौका रहेको देखिन्छ। स्वास्थ्य अवस्था अनुकूल रहेर जानेछ भने सन्तानका क्रियाकलापबाट मन अत्यन्तै हर्षित हुनेछ। आजको दिनमा दाम्पत्य जीवन र प्रेम जीवन सुमधुर भएर अगाडि बढ्नेछ भने धार्मिक क्रियाकलापहरू, सेवामूलक कार्यहरू, राजनीतिक क्षेत्रमा काम गर्ने व्यक्तिहरूले विशेष अवसर अथवा सन्तुष्टि, आजको दिनमा मान सम्मान प्राप्त गर्ने र प्रशंसा तारिफ हुने योग रहेको छ।
कन्या राशि,
कन्या राशि हुनेहरूका लागि आम्दानी बढेर जानेछ। त्यसैगरी खर्चको सदुपयोग हुनेछ। आजको दिनमा स्वास्थ्य अवस्थाबाट जटिलताबाट मुक्ति पाइनेछ। मुद्दा मामिलामा विवादहरू साम्य भएर जानेछन्। त्यसैगरी आजको दिनमा सकारात्मक कार्यहरूतर्फ मन आकर्षित हुनेछ। त्यसैगरी विलासिताका वस्तुहरूतर्फ वस्तुहरूको जोहो गर्ने मन लाग्नेछ। आजको दिनमा पारिवारिक मिलन जमघटको योग पनि रहेको देखिन्छ।
तुला राशि,
तुला राशि हुनेहरूका लागि आजको दिन केही चुनौतीपूर्ण रहेको देखिन्छ। राज्य पक्षसँग विवाद उत्पन्न हुने, दण्ड जरिवाना तिर्नुपर्ने, नीतिगत कानुनी पक्षको उल्लङ्घन गरे बापत त्यसबाट सजायको भागीदार बन्नुपर्ने अवस्था रहनेछ। सरकारी काममा ढिलासुस्ती हुने योग रहेको देखिन्छ भने आजको दिनमा पारिवारिक जीवनमा पनि कुनै न कुनै खालका झमेलाहरू देखा पर्ने अवस्था रहनेछ। के गरौँ के नगरौँ भन्ने निर्णय लिनको लागि अत्यन्तै कठिनाई हुनेछ। आज लिएको निर्णय अत्यन्तै विवादास्पद पनि बन्न सक्ने अवस्था रहनेछ। कानुनी परिदण्डमा पर्न सकिने अवस्था रहन सक्छ।
वृश्चिक राशि,
वृश्चिक राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिन्छ। धर्म कर्मतर्फ मन आकर्षित हुनेछ।
काम गर्ने जोस जाँगर र उमङ्गमा वृद्धि हुनेछ। भाग्यबलको सकारात्मक प्रभाव रहेको देखिन्छ भने अध्ययन अनुसन्धानको क्षेत्रमा पनि सफल भइनेछ। स्वास्थ्य अवस्था अनुकूल रहनेछ। बलिको सकारात्मक प्रभाव बढेर जानेछ भने आकस्मिक रूपमा धनलाभ प्राप्तिको योग रहेको देखिन्छ। व्यापार व्यवसायमा पनि उन्नति हुनेछ। साझेदारीमूलक कार्यहरूबाट सफलता प्राप्त गर्न सकिनेछ। तथापि आजको दिनमा खर्चमा भने अत्यधिक वृद्धि हुनेछ।
धनु राशि,
धनुराशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिन्छ। जोखिमपूर्ण कामबाट पनि सफलता प्राप्त गर्न सकिने अवस्था रहनेछ। शत्रुवर्गलाई पराजित गरेर अगाडि बढ्न सकिनेछ भने साझेदारीमूलक कार्यहरूमा पनि साझेदारीसँग सहकार्य राम्रो बन्नेछ। त्यसैगरी आजको दिनमा पठन पाठनको क्षेत्रमा रुचि बढेर जानेछ। गरेको मेहनत अनुसारको प्रतिफल प्राप्त गर्न सकिनेछ भने आँटे ताकेका कामहरू पनि सजिलै सम्पादन हुनेछन्।
मकर राशि,
मकर राशि हुनेहरूका लागि समय मध्यम खालको रहेको देखिन्छ। आजको दिनमा दाम्पत्य जीवनमा कुनै न कुनै खालका दरारहरू, विवादहरू उत्पन्न हुन सक्ने सम्भावना रहेको देखिन्छ। कार्य बोझको कारणले गर्दाखेरि शारीरिक थकान हुनेछ। आजको दिनमा आकस्मिक रूपमा लाभ हुनेछ कुनै कार्यप्रति। त्यसैगरी आम्दानीको अवस्था मध्यम खालको रहनेछ भने पठन पाठनको क्षेत्रमा पनि सफलता मिल्नेछ। बलिको सकारात्मक प्रभाव बढेर जानेछ। बिग्रिएका सम्बन्धहरू सुमधुर बन्नेछन्।
कुम्भ राशि,
कुम्भ राशि हुनेहरूका लागि स्वास्थ्य अवस्था केही चुनौतीपूर्ण रहनेछ। आजको दिनमा पारिवारिक विवाद उत्पन्न हुनेछ। पुत्रसँग मतभेद उत्पन्न हुने योग रहेको देखिन्छ। त्यसैगरी जोखिमपूर्ण काममा सकेसम्म हात नहाल्नुहोला। आजको दिनमा खर्चमा वृद्धि भएर जानेछ। विश्वास गरिएका व्यक्तिहरूबाट विश्वासघात हुन सक्ने अवस्था रहनेछ। कसैबाट अपमानित र आक्षेपित हुनुपर्ने, आलोचित भइने अवस्था पनि आजको दिनमा रहेको छ।
मीन राशि।
मीन राशि हुनेहरूका लागि समय अनुकूल रहेको देखिन्छ। पठन पाठनको क्षेत्रमा रुचि बढेर जानेछ। प्रतिस्पर्धीलाई सजिलैसँग तह लगाएर अगाडि बढ्न सकिनेछ। आजको दिनमा सुखमा वृद्धि हुनेछ। भूमि, भवन, वाहन सम्बन्धी स्थिर सम्पत्तिको उपयोगबाट मनज्ञ रूपमा आर्थिक लाभ प्राप्त गर्न सकिनेछ। साझेदारीमूलक कार्यमा सोचेअनुसारको प्रगति हुनेछ। आजको दिनमा राज्य पक्षबाट पनि सहयोग मिल्नेछ। मान सम्मान प्राप्त गर्न सकिनेछ। जागिरमा पदोन्नति हुने योग पनि आजको दिनमा रहेको छ। यो त थियो तपाईँको आज अन्तर्गत रहेर 12वटा राशिहरूमा ग्रहहरूको प्रभाव के कस्तो रहनेछ भन्ने बारेमा संक्षिप्त रूपमा त्यसको जानकारी प्रस्तुत गऱ्यौँ र राशिफलमा बताइएको जुन ग्रहजनित फल छ त्यसलाई प्राप्त गर्नको लागि हाम्रा सकारात्मक सोच र चिन्तन हुनु जरुरी छ। सकारात्मक कर्मतर्फ हामी प्रवृत्त हुनु जरुरी छ। यस कुरालाई पनि मनन गरेर अगाडि बढ्नुहोला। यति भन्दै तपाईँहरूको सबैको दिन मङ्गलमय रहोस्। म पनि बिदा हुन्छु। नमस्कार।